पछिल्लो समय सौगात मल्ल फिल्म गरेको अभिनयभन्दा पनि व्यक्तिगत कारणले चर्चामा छन्। पूर्व मिस नेपाल तथा अभिनेत्री सृष्टि श्रेष्ठसँगको अफेयरको हल्लाले सौगात यो पटक फिल्मइतर विषयका कारण चर्चामा आएका हुन्। त्यसैले सौगात आजभोलि जतिबेला जहाँ भेटिन्छन् मानिसको आँखामा होस् वा ओठमा उही जिज्ञासा हुन्छ। फिल्म फाटेको जुत्ताको कार्यशालामा भेटिएका सौगातलाई नागरिकले यही प्रश्न राख्दा उनले सृष्टिसँगको अफेयर अस्वीकार त गरेनन्, तर खुलेर बोल्न पनि चाहेनन्। उनले नागरिकसँग भने, यो लुकाउनु पर्ने विषय हो जस्तो लाग्दैन, न त हल्ला नै गर्नुपर्ने विषय हो जस्तो लाग्छ। प्रेमको कुरा भएपछि उमेर पुगेका जोडीको विवाहको कुरा पनि भइहाल्छ। सौगात विवाहको प्रश्नमा पनि पहिलो प्रश्नमा झैँ प्रष्ट उत्तर दिएनन्। उनले आफूहरूका बीचमा विवाहको चर्चा चले पनि यो मितिमा नै गर्ने भन्ने टुङ्गो नभएको बताए। निश्चय नै विवाहको कुरा हामी सबैको दिमागमा छ, तर यति बेलै गर्ने भन्ने कुनै हतार छैन। समय र परिस्थिति हेरेर जतिबेला पनि हुन सक्छ, सौगातले भने। दुई दर्जन हाराहारी फिल्ममा अभिनय गरेका सौगात यतिबेला फाटेको जुत्ताको सुटिङको तयारीमा छन्। बिहिबार ललितपुरमा मुहुर्त हुन गइरहेको फिल्मका लागि मङ्गलबार सौगात स्क्रिप्ट हातमा लिएर अभ्यास गरिरहेका थिए। के सौगातलाई अझै वर्कसपमा बसिरहन पर्छ र? परिहाल्छ नि, सौगातले भने। वर्कसप भनेको समूहमा बसेर गरिने काम हो। एक्लैले सोचेको भन्दा समूहले सोचेको राम्रो। म चाहिँ चराले झैँ दाना टिप्न आउँछु। उनले कतिपय फिल्ममा सिधै सेटमा गएर अभिनय गरेको भए पनि वर्कसपले कलाकारलाई कामका लागि तयार पार्ने बताए। सधैँ नयाँ नयाँ चरित्र र गेटअपमा प्रस्तुत हुन रुचाउने सौगात फाटेको जुत्तामा फेरि एकपटक मधेसी पात्रको भूमिका निर्वाह गर्दैछन्। वीरगञ्जको पृष्ठभूमिमा बन्ने फिल्ममा सौगातले मधेसी युवाको प्रतिनिधित्व गर्दैछन्। तर सौगातले पहिलो पटक यस्तो भूमिका निर्वाह गर्न लागेका भने होइनन्। यसअघि उनले सडङ्ग र लुकामारीमा पनि मधेसी पात्रको अभिनय गरेका छन्। आफैलाई दोहोर्याउन खासै नरुचाउने सौगात यो चरित्रका लागि कसरी तयार भए? उनले भने, फिल्मको कथानक रोचक छ अनि पृष्ठभूमि नै मधेस भएपछि चरित्र पनि त्यस्तै हुनुपर्ने कथाको माग थियो, त्यही भएर गरे। नवलपरासीमा जन्मिएका सौगात आफू हुर्के बढेको परिवेश भएकाले अरू चरित्रभन्दा मधेसको चरित्र निभाउन धेरै मेहनत गर्न नपर्ने बताउँछन्। फाटेको जुत्तामा सौगातसँगै कामेश्वर चौरसिया, रविन्द्र झा र प्रियङ्का कार्की मुख्य भूमिकामा अभिनय गर्दैछन्। अर्जुन कुमारले निर्माण गर्न लागेको फिल्मलाई निकेश खड्काले निर्देशन गर्न लागेका हुन्, जसले यसअघि जिन्दगी रक्स निर्देशन गरेका थिए। पछिल्लो समय थिएटरका कलाकारले फिल्मको अभिनयमा धाक जमाएका छन्, तर यो सँगै थिएटरका कलाकारले फिल्ममा अभिनयको मर्म आत्मसात नगरेको बहस सुरु भएको छ। सौगात स्वयंलाई भने चरित्रको बाहिरी आवरणमा मात्र काम गरेर मेकर र दर्शक झुक्काएको आरोप लाग्ने गरेको छ। सौगातले यो आरोपको भने खण्डन गरे। हुन त उहाँहरूले केही देखेर नै भन्नुभएको होला, तर सबैले के बुझ्नु पर्यो भने म कलाकार मात्र हुँ र कलाकार सधैँ निर्देशकको नियन्त्रणमा हुन्छ, म पनि हुन्छु, सौगातले भने। मैले आफूलाई लागेको कुरा निर्देशकलाई भन्ने हो, मान्ने नमान्ने उहाँको जिम्मा। बाहिर हल्ला भए जस्तो मैले न त स्क्रिप्टमा डिटेक्ट गर्छु न त चरित्रमा। लुट यता सौगातले अभिनयका लागि गाली नै नखाए पनि कामका लागि औधी ताली पनि पाएका छैनन्। त्यस यता केही फिल्म चले पनि उनका अधिकांश फिल्मले निर्माताको पैसा फिर्ता गराउन सकेका छैनन्। त्यसैले पछिल्लो समय उनलाई अनलक्की अभिनेता पनि मानिन थालेको छ। तर यसका बावजुद पनि सौगातलाई फिल्ममा लिन चाहनेको भने कमी छैन। यो साल उनले लालपूर्जा, संरक्षण, बमकाजी र छ्यानाकुटीको काम सकाइसकेका छन् भने आउँदो तिहारसम्मका लागि केही फिल्मलाई डेट दिइसकेका छन्। यही साल उनले नाटकमा पनि अभिनय गर्ने मन बनाएका छन्। अघिल्लो साल पनि अन्त्यतिर एउटा नाटक गर्छु भन्ने सोचेको थिएँ, पूर्व प्रतिबद्धताका कारण पाइनँ। यो साल चाहिँ जसरी नै गर्छु, सौगातले भने।